नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, आज पुस 16 गते अर्थात् तत्कालीन कङ्ग्रेसका सभापति बीपी कोइरालाले मेलमिलापको नीति लिएर फर्केको आज 38 वर्ष पुरा भएको छ। त्यही मेलमिलापको नीतिका कारण यति बेला देश यो अवस्थासम्म आइपुगेको छ। तत्कालीन कङ्ग्रेसका सभापति समेत रहेका बीपी कोइराला 2033 साल पुस 16 गते अर्थात् आजैका दिन मेलमिलापको नीतिसहित स्वदेश फर्कनु भएको थियो। भारत निर्वासनमा रहँदा लामो समयसम्म पनि देशको समस्या सल्टिन सकेन, उल्टै पञ्चायत झन्झन बलियो भएको आशंका गर्दै त्यति बेला विश्वेश्वर प्रसाद कोइराला सहितका नेताहरू, कङ्ग्रेसका नेताहरू सशस्त्र आन्दोलन छोडेर स्वदेश फर्केका थिए र त्यही अवस्थाका कारण देश यो अवस्थासम्म आइपुगेको छ। र आज हामी यही मेलमिलापको नीतिका विषयमा कुराकानी गर्नेछौँ र हाम्रो स्टुडियोमा यति बेला यस विषयमा कुराकानी गर्न नेपाली कङ्ग्रेसको विषयमा विद्या वारिधि गर्नुभएका इतिहासविद डाक्टर गोविन्द मानसिंह कार्की हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज पुस 16 गते 2033 सालमा बीपी कोइराला जुन मेलमिलापको नीति लिएर राजासँग जुन मेलमिलाप गर्नुपर्छ भन्ने सिद्धान्तका साथ फर्किनु भएको थियो, के कारण उहाँ पुस 16 गतेका दिन यसरी स्वदेशमा फर्किनु भयो त्यो बेला सशस्त्र आन्दोलन छोडेर?
यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामीले यसको पृष्ठभूमि, जहाँ चाहिँ कारणहरू पनि आफै स्वतः स्फूर्त रूपमा प्रवेश गर्छन्, त्यसलाई हामीले चर्चा गर्नुपर्ने हुन्छ, कोट्याउनु पर्ने हुन्छ। जस्तो विक्रम सम्वत 2017 साल पुस 1 गते जुन अब कालो दिन भनेर इतिहासमा भनिन्छ, त्यो बेला त्यो दिन चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व जसले बीपी कोइरालाले गर्नुभएको थियो, त्यो सरकारलाई के अरे लोकतान्त्रिक सरकारलाई चाहिँ राजा महेन्द्रले अपदस्थ गरेर देशमा निरङ्कुश शासन स्थापना गरेका थिए। र त्यो शासन स्थापना भइसकेपछि बीपी कोइराला तत्काल पुस 1 गतेकै दिन गणेश मानसिंह लगायत नेपाली कङ्ग्रेसका सबभन्दा शक्तिशाली सबै नेताहरूलाई चाहिँ पार्टीका सिद्धहस्त नेताहरूलाई चाहिँ वरिष्ठ नेताहरूलाई चाहिँ पक्राउ गरेर जेलमा राखिएको थियो। र करिब करिब उहाँहरूलाई चाहिँ बीपी गणेशमान लगायतका नेताहरूलाई 8 वर्षसम्म कारावासको सजायमा राखियो। र राखिसकेपछि पछि गएर के हो त भन्दाखेरि सुवर्ण शमशेर त्यो बेलामा चाहिँ जेलमा थिएनन्। 17 साल पुस 1 गते घटना हुनुभन्दा 2-3 दिन अगाडि चाहिँ उनी इन्डियातर्फ प्रस्थान गरेका थिए। त्यसैले त्यो 17 साल पुस 1 गतेको घटनामा सुवर्ण शमशेर पक्राउ परेका थिएनन्। र पक्राउ नपरेको अवस्थामा सुवर्ण शमशेरले आफ्नै पहलमा सशस्त्र सङ्गठन तयार पारेर भारत सरकारको सहयोग लिएर चाहिँ सशस्त्र अभियान सञ्चालन गरेका थिए। र 18 साल र 19 सालमा त्यो सशस्त्र मुभमेन्टले निकै ठुलो प्रभाव चाहिँ पार्यो। र यस्तो स्थिति आइसकेको थियो भनिन्छ कि राजा महेन्द्र चाहिँ अब वार्ताको लागि नेपाली कङ्ग्रेस त्यो सशस्त्र आन्दोलन सामु झुकेर केही न केही सहमति र सम्झौताको लागि तयार हुन्छन् भन्ने खालको एउटा परिस्थिति सिर्जना भइसकेको अवस्था थियो। तर त्यो भइसके पछि आएर के हो त भन्दाखेरि त्यही बेलामा चीन र इन्डियाको लडाइँ भयो। दुर्भाग्यपूर्ण वास्तवमा त्यो बेला नै के अरे चाहिँ राजाले खोसिएको अधिकार शक्ति जनतालाई फर्काउनु पर्ने परिस्थितिको सिर्जना त्यस बेला भइसकेको थियो। दुर्भाग्यवश भारत र चीन बीचको युद्धको स्थितिले गर्दाखेरि के भयो त भन्दाखेरि चीनले च्यालेन्ज गर्यो, इन्डियाको भूमिबाट हुने गतिविधिहरूको बारेमा उसले कम्प्लेन गर्यो र नेपालमा त्यसकाल गतिविधिहरू भारतीय भूमिबाट हुन्छन् भने चीन चुप लागेर बस्दैन भनेर राजाको पक्षमा डिफेन्डिङ खालको एउटा चाहिँ सुरक्षात्मक किसिमको अभिव्यक्ति दिइसकेपछि स्थिति के भयो त भन्दाखेरि भारतमा व्यापक रूपले विरोध भयो कि नेपाली कङ्ग्रेसले जो सशस्त्र आन्दोलन चलाइरहेको छ त्यसलाई रोक्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ भन्ने किसिमको कुरा आइसकेपछि बाध्य भएर नेहरूले सुवर्ण शमशेरलाई अब तिमी आन्दोलन बन्द गर, मेरो भूमिबाट कुनै किसिमको आन्दोलन हुन म दिन्न, त्यसो भनिसकेपछि त्यो आन्दोलन रोक्नु पर्यो। पहिलो फेजमा एउटा घटना यो घट्यो। त्यसपछि आएर पछिल्लो समयमा सुवर्ण शमशेर अलिकति शान्त भए, कुल डाउन भए, उनले सशस्त्र आन्दोलनका गतिविधिहरूको बारेमा सोच्न छोडे र अलिकति राजासँग अलिकति मेलमिलापको सोच बनाएर उनी अगाडि बढ्दै रहे। आखिरीमा उनले सुवर्ण शमशेरले के गरे त भन्दाखेरि एउटा एक किसिमको वातावरण, अब सहमतिको वातावरण, राजनीतिक सुधारका कुराहरू होइन, कुरा के त भन्दाखेरि बीपी कोइरालालाई जेलमुक्त गराउने सन्दर्भमा कुराहरू हुन थाले। यसै सन्दर्भमा सबभन्दा पहिले जेलमुक्त भए गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइराला जेलमुक्त भइसकेपछि 24 सालमा, 2024 सालमा जेलमुक्त भइसकेपछि गिरिजाप्रसाद कोइरालाको पहलमा राजा महेन्द्रसँग वार्ताहरू सुरु भए। र अल्टिमेटली के कुरामा टुङ्गो लाग्यो त भन्दाखेरि सुवर्ण शमशेरले एउटा वक्तव्य जारी गर्ने, जुन वक्तव्य जारी गरिसकेपछि त्यसलाई चाहिँ बीपी कोइरालाले गणेश मानले पनि समर्थन गर्ने भन्ने खालको कुरा आयो।
र वास्तवमा त्यो सन्दर्भ आइसकेपछि त्यही अनुसार चाहिँ एउटा स्टेटमेन्ट आयो र बीपी कोइराला के अरे चाहिँ कार्तिक 14 गते 25 साल कार्तिक 14 गते चाहिँ जेलमुक्त भयो। गणेश मानसिंह लगायत मान्छेहरू जेलमुक्त भयो। त्यो भइसकेपछि अब एउटा राजनीतिक परिवेश, नयाँ परिवेश आयो। किन 8-8 वर्षसम्म लामो समयसम्म जेलमा जीवन बिताएका बीपी कोइराला, गणेश मानसिंह अब के गर्दैछन् त? जेलमुक्त भएर उनीहरू कहाँ जान्छन्, के बस्छन्, ए उनीहरू चुपचाप बस्छन् त भन्ने खालका कुराहरू, तर्क वितर्कहरू चाहिँ सुरु भयो। र सुरुमै बीपी कोइराला त्यो जेल मुक्त हुने बित्तिकै चाहिँ विराटनगर पुगे। विराटनगरमा कार्यक्रमहरूमा, सभाहरूमा चाहिँ उनले बोले। बोलिसकेपछि त्यहाँनिर के सनक पाइन्थ्यो त भन्दाखेरि तुरुन्तै अब बीपी कोइरालाले एउटा आन्दोलन सुरु गर्नेवाला छन्, जुन आन्दोलन चाहिँ शान्तिपूर्ण नभएर अलिकति हतियारबद्ध किसिमको शस्त्र आन्दोलन होला भन्ने अनुमान चाहिँ जनताले गर्न सक्ने अवस्था थियो।
त्यो इतिहासले त्यो भन्छ।
त्यो भन्छ। त्यसपछि बीपी कोइराला इन्डिया प्रवेश गरे। इन्डिया प्रवेश गरेर त्यसपछि केही समयपछि के अरे नेपाल फर्किए र नेपाल फर्किसकेपछि पनि बीपी कोइरालाका अभिव्यक्तिहरू धेरै ठाउँमा विराटनगर धरानका भाषणहरूमा कि म शस्त्र आन्दोलन गर्दैछु, नेपाली जनताले चाहिँ परिवर्तन चाहेका छन्, अहिले भएको जुन चाहिँ राजाको निरङ्कुशता छ, पञ्चायती शासन छ, त्यसको अन्त्य चाहेका छन् र यसको लागि शस्त्र विद्रोह चाहिँ जरुरी छ, हतियारबद्ध आन्दोलन जरुरी छ भन्ने कुरा चाहिँ उनले आफ्नो अभिव्यक्ति मार्फत आफ्ना कार्यकर्तालाई जनमानसमा त्यो कुरा राखिरहेका थिए। र पछि गएर त्यो आन्दोलनको कुरा गरिसकेपछि उनी फेरि इन्डिया फर्के। इन्डिया फर्केपछि उसको तयारी, त्यो शस्त्र आन्दोलनको तयारी उनले सुरु गरे। तयारी आन्दोलन सुरु गर्ने क्रममा उनले सबभन्दा पहिले भारतकी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीसँग भेट गरे। इन्दिरा गान्धीसँग भेट गरेर उनले म शस्त्रबद्ध हतियार आन्दोलन गर्दैछु नेपालमा, त्यसको लागि तपाईँले मलाई मद्दत गर्नु पर्यो, मद्दत गर्नको लागि 1 करोड रुपियाँ सहयोग चाहियो, मलाई आवश्यक हतियार पनि उपलब्ध गराउनु पर्यो, यो कुराहरू भए। र भनिसकेपछि बीपी कोइराला सिधै उनी समाजवादी आन्दोलनका नेता थिए, अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनमा बीपीको प्रभाव बलियो थियो, त्यसैले उनी स्विडेन पुगे, नर्वे, डेनमार्क लगायत युरोपका विभिन्न जर्मनी, बेलायतका लगायतका मुलुकहरूमा पुगेर त्यहाँका सरकार प्रमुखहरूसँग कुरा गर्दै अब नेपालमा म शस्त्र आन्दोलन गर्छु र मलाई तपाईँहरूले शस्त्र आन्दोलनको लागि चाहिने हतियार र आवश्यक खर्चहरू चाहिँ मलाई उपलब्ध गराउनु पर्यो भने। तर उनीहरूले के भने भन्दाखेरि हामी धेरै टाढा छौँ, नेपालभन्दा हामी धेरै टाढा छौँ, तिमीहरूको नजिकको मुलुक भनेको भारत हो, भारतले तिमीहरूलाई मद्दत गर्न सक्यो भने त्यसमा हाम्रो समर्थन हुन्छ, नत्र भने हामी सिधै तिमीहरूलाई मद्दत गर्न सक्दैनौँ, यस किसिमका कुराहरू आए। त्यति हुँदाहुँदै पनि अब बिस्तारै बिस्तारै बनारसमा आफ्नो केन्द्रबिन्दु बनाएर बीपी कोइराला लगायतका त्यसका नेपाली कङ्ग्रेस, गिरिजाप्रसाद लगायतका नेपाली कङ्ग्रेसका नेताहरूले हतियारबद्ध आन्दोलनको लागि तयारी सुरु गरे। र यसमा मैले भन्नुपर्ने कुरा के छ भन्दा 3-4वटा आन्दोलनको बारेमा मैले चर्चा गर्नुपर्ने हुन्छ।
एक कुन?
एक भनेको पहिलो आन्दोलन भनेको के अरे यज्ञबहादुर थापा, जसलाई पछि फाँसीको सजाय दिएको थियो, उनको नेतृत्वमा एउटा शस्त्र आन्दोलन, एउटा शस्त्र सङ्गठन तयार पारियो र उनीहरूलाई आवश्यक पर्ने हतियारहरू विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरूसँग खरिद गर्ने काम भयो। र त्यो गरिसकेपछि पहिलो पटक 2029 सालमा पहिलो एट्याक भयो नेपाली कङ्ग्रेसको तर्फबाट, हरिपुर काण्ड भनिन्छ। हरिपुरको पुलिस चौकीमा नेपाली कङ्ग्रेसले आक्रमण गर्यो र त्यहाँ भएका सबै हतियारहरू उसले लुटेर लग्यो र त्यहाँ एकजना प्रहरी मारिएको अवस्था छ। र वास्तवमा नेपाली कङ्ग्रेस त्यस बेलाको समस्या भनेको आर्थिक समस्या थियो, आफ्ना कार्यकर्तालाई पाल्नुपर्ने ठुल्ठुलो अब सैन्य सङ्गठन तयार गर्नुपर्ने अवस्था थियो। नेपाल सरकारको सेना भनेको मजबुत सेना थियो, त्योसँग लड्नको लागि उसलाई पनि प्रशस्त हतियारको जरुरत थियो र सैनिक सङ्गठन आवश्यक थियो। त्यसैले उसले त्यसको तयारीको लागि व्यापक चाहिँ के अरे अर्थ सङ्कलनको जरुरी भइरहेको थियो। त्यसैले ब्याङ्क लुट्ने योजना चाहिँ नेपाली कङ्ग्रेसले त्यस बेला बनाएको थियो। र त्यो बनाइसकेपछि ब्याङ्क लुट्ने योजना अनुसार यिनीहरूको ब्याङ्क लुट्ने योजना अनुसार त्यहाँ गएको थियो, तर बिचैमा त्यहाँनिर चाहिँ त्यो तुयो कि अर्को पुलिसको चौकीमा चाहिँ आक्रमण गर्न पुग्यो। र पछि गएर चाहिँ विभिन्न क्षेत्रबाट केही हाते हतियारहरू चाहिँ उपलब्ध गर्यो र दोस्रो पटक एउटा घटना घट्यो, त्यो भनेको महत्त्वपूर्ण घटना भने आर्थिक कारणले, जसलाई हामी 2030 सालको विराटनगर विमान अपहरण काण्ड भन्छौँ। यो विराटनगर विमान अपहरण काण्ड नेपालको पहिलो नेपाली जनताले, नेपाली योद्धाहरूले गरेको सफल अपहरण थियो। र यो अपहरण काण्ड चाहिँ सरोज कोइराला, जो पछि सरकारको षड्यन्त्रमूलक तरिकाबाट सरकारले चाहिँ हत्या गरेको थियो भारतको मधुबनीमा बसेको अवस्थामा, तिनै मान्छेको के अरे चाहिँ उसमा भएको थियो। त्यसमा अपहरणमा 3जना मान्छेहरू संलग्न थिए। दुर्गा सुवेदी, बसन्त भट्टराई लगायतका मान्छेहरू चाहिँ त्यसमा संलग्न थिए र अहिलेका वर्तमान प्रधानमन्त्री सुशील कोइराला समेत भारतको तर्फबाट यस विमान अपहरण काण्डलाई सफल पार्नको लागि उपस्थित थिए। र चक्रवास्तवलाई गिरिजाप्रसाद कोइरालाको मेन उसमा चाहिँ यो तयार पारिएको एजेन्डा कार्यक्रम थियो।
र त्यो 28 गते 2030 साल जेठ 28 गतेका दिन विमान अपहरण भयो विराटनगर। त्यस बेलामा कस्तो थियो त भन्दाखेरि भन्नुहुन्छ भने विमान अपहरण गर्दाखेरि त्यहाँ कुनै किसिमको के अरे चाहिँ अवरोध थिएन। विमान एयरपोर्टमा तपाईँ जानुहुन्छ, सिधा तपाईँ प्लेनमा चढ्न पाउनुहुन्थ्यो, त्यसमा कुनै पुलिस चेकिङ थिएन। र उहाँहरूले चाहिँ पेस्तोल ग्रेनेडहरू चाहिँ लामो लामो कोटहरू लगाएर त्यसभित्र राखेका थियो, त्यो कुनै कसैले चेकिङ गरेन, सिधै प्लेनमा बसेर चाहिँ उहाँहरूले त्यो प्लेनमा चाहिँ काठमाडौँ के अरे चाहिँ विराटनगरबाट 30 लाख भारू काठमाडौँको लागि राष्ट्र ब्याङ्कले पठाउँदै थियो। विराटनगर राष्ट्र ब्याङ्क शाखाले काठमाडौँको लागि चाहिँ पठाउँदै थियो 30 लाख भारू। त्यो कुरा चाहिँ विराटनगर राष्ट्र ब्याङ्क कार्यालयका प्रमुख मदन अर्याल भन्नेले चाहिँ त्यो कुरो जानकारी दिएका थिए। पछि उनलाई पनि पक्राउ गरियो।
चुहाए थिए, सूचना चुहाए।
सूचना उनले चुहाए, यसरी जाँदैछ, तपाईँहरू पैसा चाहिएको मान्छेहरू। गिरिजाप्रसाद कोइराला 3 चोटि भेटाए, बिचरा डराए, मार्छन् मलाई, म त यसमा गर्दिनँ सक्दिनँ हजुर भन्यो भने होइन तिमीले गर्नै पर्छ भनेपछि बाध्य भएर उनले त्यो गरे। र त्यो जानकारी दिइसकेपछि यसरी प्लेनमा चढेपछि अनि प्लेनलाई चाहिँ उनले अपहरण गरेर फारुसगञ्जतर्फ लगे र 30 लाख भारू नेपाली कङ्ग्रेसले त्यस बेला लुट्यो। र यो शस्त्र तयारीको सन्दर्भमा अर्को दोस्रो घटना घट्यो। त्यो घटना भनेको चाहिँ तपाईँलाई सरोज कोइरालाको हत्या। तुरुन्तै सरकारले के कुरा थाहा पायो त भन्दाखेरि सरोज कोइराला भन्ने मान्छेले, नेपाली कङ्ग्रेसको नेताले भारतको मधुबनीमा बसेर त्यस खालको विमान अपहरण सम्बन्धी योजना तयार पार्यो, कार्यकर्तालाई प्रसिद्ध गर्यो, त्यसैले त्यो मान्छेलाई मार्नुपर्छ भन्ने खालको यहाँ चाहिँ एउटा हुन थालेछ। र त्यसै अनुसार चाहिँ यिनलाई मधुबनीमा विभिन्न मान्छेहरू लगाएर चाहिँ हत्या गरियो, अपराधीहरू लगाएर चाहिँ हत्या गरिएको छ। र त्यो गरिसकेपछि तत्कालै अर्को रिएक्सनमा आयो, ए हाम्रो नेतालाई मार्ने तिमीहरू भनेर भनिसकेपछि कङ्ग्रेसका एकजना कार्यकर्ता, वास्तवमा त्यो पार्टीको नीति र कार्यक्रम थिएन, त्यो कसको कार्यक्रम थियो त भन्दा एउटा व्यक्तिको कार्यकर्ता, तर त्यो कार्यकर्ताको हातमा हतियारहरूको भण्डार रहन्थ्यो, हतियारको साँचो, हतियारको जिम्मा राख्ने मान्छे भनेको अहिले उहाँ विराटनगरमा हुनुहुन्छ। उहाँसँग मैले अन्तर्वार्ता लिएको थिएँ। मैले यो किताब लेख्ने सन्दर्भमा, यो नेपाली कङ्ग्रेसको सशस्त्र आन्दोलन विषय 2030-31 लेख्ने सन्दर्भमा यो कुराहरू सन्दर्भमा यसमा मैले समेटेको छु। र त्यो भइसकेपछि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि एउटा मान्छे जसको नाम चाहिँ मैले पनि यो किताबमा राख्न सकिनँ किनभने उहाँ विदेशमा हुनुहुन्छ र यदि उहाँको नाम साँच्चैको नाम मैले राखेँ भने उहाँमाथि अप्ठ्यारो पर्छ भन्ने कुराहरू आएको हुनाले मैले त्यो कुरा नाम मैले अलिकति उसमा राखिनँ, उपनाममा उहाँ राखेको छु, दीपक खनाल भन्ने उपनाम राखेर चाहिँ उहाँलाई चाहिँ परिचालन गरियो।
राख्नु भएन।
र उहाँले त्यस बेला राजाको भ्रमण, राजा वीरेन्द्रको भ्रमण चाहिँ देशव्यापी रूपमा हुन्थ्यो, पाँचै क्षेत्रमा भ्रमण हुन्थ्यो र पूर्वाञ्चल क्षेत्रको भ्रमण चाहिँ 2030 साल चैत्र 3 गतेको लागि तय गरेको थियो र सोही अनुसार एउटा ग्रेनेड दिएर, केही ग्रेनेड हतियार दिएर राजालाई हत्या गर्ने के अरे चाहिँ योजनासहित चाहिँ सेना के अरे ती व्यक्तिलाई पठाइएको थियो। र ट्रेनिङ दिएर 6-7 दिन 10-8 दिनको ट्रेनिङ दिएर ग्रेनेड कसरी चलाउने, कसरी हान्ने, कहाँ बस्ने, राजा कसरी आएको हुन्छ, मञ्चमा कसरी उ गरेको हुन्छ भन्ने कुराको सबै जानकारी दिएर चाहिँ त्यो वेल ट्रेन बनाएर पठाइएको थियो। र अन्ततोगत्वा ती मान्छे नेपाल आइपुगे र आइपुगिसकेपछि ती मान्छेले राजालाई बम हानेनन्। यहाँ दुर्भाग्यपूर्ण घटना, अहिले यी मान्छेहरू जोसँग मैले अन्तर्वार्ता लिएँ उहाँसँग सोद्धाखेरि ती त राजाका विरोधी के अरे कङ्ग्रेसका कार्यकर्ता होइन रहेछन्, ती त को रहेछन् त भन्दाखेरि सरकारका राजाका जासुस पो रहेछन्। उल्टै कङ्ग्रेसलाई त्यहाँ लगेर फसाइदिए उनले। वास्तवमा त्यो बेला कङ्ग्रेसले त्यो कुरा बुझ्न सकेन कि उनको विरुद्धमा कङ्ग्रेसका भित्रैमा कति जासुसहरू छन्, कतिपय त्यो समयमा तपाईँलाई आफ्नै भित्रको पार्टी कार्यकर्ता पार्टी भनेर आउने अनि उनीहरूले नै कति मान्छेहरू चाहिँ हत्या गराए मराएको अवस्था छ। र यो घटना पनि त्यस्तै भयो। राजालाई बम हान्नु त कता हो कता, बीपी कोइरालाको घर अगाडि विराटनगर अस्पताल मोडको घर अगाडि चाहिँ बम प्रहार गरियो। त्यो बम काण्डमा 25-26 जना मान्छेहरू घाइते भए, 2 जना मान्छे तत्काल मरे, एकजना मान्छे केही समय पछाडि मरे। र त्यो घटनामा रामकृष्ण श्रेष्ठ भन्ने एकजना मान्छे तत्काल मृत्यु भयो र भीमनारायण श्रेष्ठ भन्ने अर्का मान्छेको तत्काल घाइते भए र उनी पछि गएर चाहिँ पछि उनलाई चाहिँ मृत्युदण्डको सजाय दियो। वास्तवमा उनी निर्दोष मान्छे थिए, उनी राजा हेर्न मन गएका थिए, बम लिएर गएका मान्छे थिएनन्। तर त्यहाँ मुद्दाको केस पनि मेरो किताबमा छ, त्यो काम चाहिँ त्यसरी भयो
यो सब परिस्थितिले, यी सब घटनाक्रमहरूले चाहिँ बीपी कोइरालालाई त्यति बेला मेलमिलापको नीति गर्नका लागि बाध्य बनाएको थियो, अथवा यी जासुसहरू, सरकारका जासुसहरू कङ्ग्रेसभित्र छिर्ने अनि कङ्ग्रेसको योजना थाहा पाउने र त्यसपछि चाहिँ यो दबावका लागि, सहमतिका लागि मेलमिलापको नीति लिएर कोलकाताबाट त्यति बेला फर्कनका लागि यी सब घटनाक्रमले के दबाब दिइरहेको थियो?
हो। अब एउटा कुरा थप्छु म, अर्को घटना यज्ञबहादुर थापाको नेतृत्वमा एउटा सेना परिचालन गर्यो ओखलढुङ्गा कब्जा गर्नको लागि। ओखलढुङ्गा कब्जा गर्ने सन्दर्भमा दुईजना मान्छेहरू त्यहाँका सेनाका सिपाहीहरूले पनि साथ दिए, तपाईँहरू आउनुहोस् म हतियारको साँचो जिम्मा लाउँछु। तर नेपाली कङ्ग्रेस सेना हतियारबद्ध रूपमा गयो, लुकेर जानु पर्थ्यो, हतियारबद्ध गयो भयो। पछि टिमुरबोटे काण्ड भयो, त्यहाँ सरकारी सेनाले कङ्ग्रेसका प्राय सबै कार्यकर्ताले सेनाहरूलाई चाहिँ शस्त्रलाई समाप्त गर्यो। एकातिर यो अवस्था छ, नेपाली कङ्ग्रेस जुन सशस्त्र आन्दोलन चलाइरहेको छ त्यसबाट एउटा नेगेटिभ रिएक्सन आइरहेको छ, कार्यकर्ताहरू थुप्रै मारिसके, बीपी कोइरालामाथि दबाब परिरहेको छ, अब तिमी के गर्ने? त्यो बेलामा विमान अपहरण काण्डमा थुप्रै मान्छेहरू पक्राउ गरे। सुशील कोइराला लगायतका मान्छेहरूलाई चाहिँ के अरे दिल्लीमा पक्राउ गरिएको छ र चक्रवास्तव पार्टीका करिब सबै कार्यकर्ता जो विमान अपहरण थिए उनीहरूलाई इन्डियामा पक्राउ गरिएको छ। यसले भारत सरकारप्रतिको दृष्टिकोण अब बदलियो। भारत सरकारले नेपाली कङ्ग्रेसका कार्यकर्तालाई हिजो दिएको थियो, आश्रयस्थल दिएको थियो, काम गर्न खुल्ला रूपले काम गर्न सुविधा दिएको थियो, तर आज त्यो काम गरिएको छैन र कङ्ग्रेसी कार्यकर्तालाई पक्राउ गरिएको छ। इन्दिरा गान्धीले पक्राउ गरिरहेको छ। यति मात्र होइन, त्यहाँनिर एउटा घटना घटेको छ। बीपी कोइराला र भारतका नेता जयप्रकाश नारायणको अत्यन्तै घनिष्ठ सम्बन्ध थियो र जयप्रकाश नारायणले एउटा आन्दोलन चलाएका थिए बिहारमा, कृषि आन्दोलन भनेर। अनि त्यसमाथि पनि अर्को आन्दोलन भयो, एउटा चुनाव भएको थियो। त्यो बेलामा चुनावमा के अरे चाहिँ राजनारायण र इन्दिरा गान्धीको बिचमा चुनावी प्रतिस्पर्धा भएको थियो। इन्दिरा गान्धीले राजनारायणलाई 1 लाख मतले पराजित गरिन्। राजनारायणले मुद्दा हाले, धाँधली गरेर प्रधानमन्त्री पदको दुरुपयोग गरेर उनले चाहिँ यो मलाई पराजित गरेको भनेर, धाँधली गरे भनेर। अनि त्यो मुद्दा त्यहाँको इलाहाबादको हाइकोर्टले इन्दिरा गान्धीलाई हरायो, धाँधली गरेको प्रमाणित गरिदियो। उनी सर्वोच्चमा गइन्, केन्द्रीय अदालतमा गइन्। सर्वोच्चले के निर्णय गर्यो भन्दाखेरि यो चाहिँ 12 जुन के अरे 1975 को दिन चाहिँ इलाहाबाद हाइकोर्टले त्यो निर्णय गरेको थियो। त्यसको 12 दिन पछाडि 24 जुन 1975 का दिन के अरे सर्वोच्चले के गर्यो भन्दाखेरि इन्दिरा गान्धीले धाँधली गरेको होइन, उनले चाहिँ मताधिकार चाहिँ प्रयोग गर्न पाउँदैनन्, तर उनको प्रधानमन्त्री पद जाँदैन भनेर निर्णय गर्यो। यसको 2-3 दिन मात्र के बितेको थियो, उनले तत्कालीन राष्ट्रपति फखरुद्दिन अली अहमदलाई सिफारिस गरिन् कि देशमा सङ्कटकाल लागू गर्ने भनेर। देशभरि सङ्कटकाल लागू। सङ्कटकालको समयमा जयप्रकाश नारायणका मित्रको रूपमा, चन्द्रशेखरका साथीको रूपमा रहेका बीपी कोइरालामाथि अब कारवाही सुरु भयो। बीपी कोइरालालाई भनियो, अब तिमी पनि दिल्लीको वरिपरि भन्दा बाहिर जान पाउँदैनौ, सीमारेखा तोकियो। उनलाई बीपी कोइराला दिल्लीमा बस्ने एउटा नीतिबाग भन्ने ठाउँमा बस्थे, त्यहाँ उनको खानतलासी लियो। बीपी अब निराश भए। एकातिर नेपाली कङ्ग्रेसले चलाएका सशस्त्र आन्दोलन विफल भइरहेका छन्, भारतमा अर्कोतिर दमन चक्र चल्यो। अब उनी दिमाग उनले परिवर्तन गरे, अब यो देशमा नेपाल नफर्किकन अब सुख छैन। उनले अब त्यहाँ जेलमा परेका कार्यकर्तासँग भेटे पनि, अब के गर्नु, हामी नेपाल फर्कन चाहन्छौँ। गणेश मानसिंह सम्बन्धी त्यो सल्लाह भयो। तर सुवर्ण शमशेर जो बेला भारतमा थिए उनले भने अहिले नेपाल फर्किनु हुँदैन, मेलमिलापको नीति धोका हुन सक्छ, यसले कार्यकर्ताहरू पक्राउ पर्छन्, नेताहरू पक्राउ पर्छन् तुरुन्तै। त्यो कुरा जानकारीमा थियो उनलाई, त्यो नेचुरल कुरा, स्वाभाविक कुरा थियो। त्यस बेलाका प्रधानमन्त्री डाक्टर तुलसी गिरी बीपी कोइराला लगायतका मान्छेहरू नेपाल फर्किने बित्तिकै एयरपोर्टबाट उनलाई थुन्ने योजनामा तयार भएर बसिसकेका थिए, साङ्ले लिएर कार्यकर्तालाई उसलाई सेना पुलिस पठाइसकेको अवस्था थियो। त्यो कुराको जानकारी थियो, त्यही पनि बीपी कोइरालाले सुवर्णको कुरालाई मानेनन्। पछि यहाँ टसल पनि भएको छ। अनि बीपी कोइरालाले जबरजस्ती जाने कुरा गर्दाखेरि अनि पुस 14 गतिका दिन, आजभन्दा 2 दिन अगाडि पुस 14 गतिका दिन त्यहाँ चाहिँ बीपी कोइरालाले पटनामा एउटा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन भने, म यो इन्डियाको भूमिमा ढिलो गरेर मर्नुभन्दा नेपालको भूमि टेकेर तत्काल मर्न चाहन्छु र उनी तत्काल मर्न चाहन्छु भनेर यसरी घोषणा गर्दै नेपाल फर्किए पुस 16 गतेका दिन। अनि यहाँले चाहिँ तपाईँलाई एयरपोर्टमा आउन नेपाल पटनाबाट चाहिँ शाही नेपाल वायु सेवाको एयरप्लेन चाहिँ उत्रिए। उत्रिन साथ खुमबहादुर खड्का, शैलजा आचार्य, रामबाबु प्रसाई लगायतका मान्छेहरू चाहिँ आएका थिए, गणेश मानसिंह है, र त्यहाँबाट पक्राउ गरेर सिधै सुन्दरीजल जेलमा उहाँहरूलाई लगियो। र यसरी
यो नीति लिएर फर्किनुको लागि भारतमा एक किसिमको दबाब, नेपालमा असफल आन्दोलन थिँदै थियो र त्यो बीच पनि बीपी कोइरालाले के सोचेको हुनसक्छ र के सोचेर यो मेलमिलाप गर्नुपर्छ अथवा देशलाई निकास दिनका लागि, देशलाई अझै मजबुत बनाउनका लागि र देशमा चलिरहेको सशस्त्र सङ्घर्षलाई अन्त्य गर्नका लागि यो मेलमिलापको नीति सार्थक हुन सक्छ भन्ने उहाँको निष्कर्ष हो।
हो निष्कर्ष उहाँले त्यही गर्नुभयो। वास्तवमा त्यो ढिलो भएछ, त्यो काम सुरुमै गर्नु पर्थ्यो। बीपी कोइरालाले भारतको नीति
25 सालदेखि 33 सालसम्मको अवधि जम्मै भारतमा जुन बित्यो नि, हैन?
पुरा बित्यो, त्यो बित्यो। वास्तवमा त्यो मैले गलत गरेछु कि केही त्रुटिहरू भएछन् कि केही कमी कमजोरी भएछन् कि भन्ने महसुस गर्ने अवस्था आयो कि भारत सरकारले जुन सोचेको थियो, बीपीले किन त्यहाँनिर इन्डियामा बसेर चाहिँ त्यो आन्दोलन गर्नु पर्यो त? त्यो किन भन्दाखेरि 2007 सालको क्रान्तिभन्दा अगाडि बीपी कोइरालाले भारतीय स्वतन्त्रताको आन्दोलनमा सहयोग गरेको छ, त्यसै ऊ त्यहाँ गएको छैन। थुप्रै पटक जेल परेको हो। भारतीय अङ्ग्रेजहरूलाई धपाउनुको लागि बीपी कोइरालालाई लामो समय भारतीय जेलहरूमा सडाइएको छ। जेलमा बस्दा बस्दै बीपी कोइरालालाई क्यान्सर पनि भएको अवस्था छ त्यो अङ्ग्रेजलाई धपाउने सन्दर्भमा। त्यसैले 7 सालको सन्दर्भलाई चाहिँ टुङ्ग्याउनको लागि भारत सरकारका प्रधानमन्त्री नेहरूको भूमिका पनि छ।
त्यसैले सम्भवतः भारतीय भने भारत भनेको छिमेकी मुलुक हो, जहाँको आन्दोलनको लागि मुक्तिको लागि मैले पनि लडेको छु। त्यहाँका नेताहरू अहिले पनि नेहरूको छोरीको रूपमा प्रधानमन्त्रीको रूपमा रहेकी छिन् इन्दिरा गान्धी, उनीहरूले मलाई साथ दिन्छन्। इन्डियामा थुप्रै नेताहरू छन्। तर वास्तवमा के भयो त भन्दाखेरि जयप्रकाश नारायणसँगको बीपी कोइरालाको घनिष्ठता र जयप्रकाश नारायण र लगायतका समाजवादी
इन्दिरा गान्धी र जयप्रकाश नारायण बीचको टसलले गर्दाखेरि
टसलले गर्दा यतातिर अर्को पर्यो र यस्तो किसिमको परिस्थितिमा जसरी भए पनि म नेपाल जानुपर्छ भन्ने कुरा। अब तपाईँलाई एउटा कुरो, हजुर,
म तपाईँलाई सोध्छु कि उहाँ नेपाल आइसक्नुभयो र पक्राउ परेर सुन्दरी जल जेलमा राखियो र के अर्थ राख्यो त्यस बेला यो पक्राउ गर्नुले, यो पक्राउ पर्नुले गर्दाखेरि के अर्थ राख्थ्यो? यो मेलमिलापको नीति त खासमा बेकार भएछ भन्ने लाग्यो होला नि, होइन? के अर्थ राख्यो त्यस बेला यो पक्राउ गर्नुले, यो पक्राउ पर्नुले गर्दाखेरि के अर्थ राख्थ्यो? यो मेलमिलापको नीति त खासमा बेकार भएछ भन्ने लाग्यो होला नि, होइन?
मेलमिलापको नीति त्यो त थाहा थियो नि त। इन्डियाबाट प्लेनमा चढ्नुभन्दा अगाडि नै अथवा सबै कुरा हुँदाहुँदै पछि तपाईँलाई एउटा कुरो बताउँ, सुवर्ण शमशेरको नेतृत्वमा रहेको परशुनारायण चौधरी, तपाईँलाई चाहिँ भद्रकाली मिश्र लगायतका 26 जना केन्द्रीय सदस्य, पार्टीका केन्द्रीय सदस्यहरूले कलकत्तामा एउटा मिटिङ गर्नुभयो त्यो बीपी कोइराला आइसकेपछि, र उहाँले त्यो गलत थियो, के अरे बीपी कोइराला नीति गलत थियो र त्यसो गर्नु हुँदैन थियो भनेर उहाँले भन्नुभएको छ। र त्यो कुरालाई वास्तवमा सुनाइ त्यो बेला नभएको अवस्था हो। तर अब तपाईँलाई जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो त्यसमा मैले एक दुईवटा पोइन्टहरू मैले आफ्नो पुस्तकमा पनि कोट गरेको छु। बीपी कोइरालाले मेलमिलापको नीति ठिक थियो कि थिएन भन्ने खालको विश्लेषणमा उहाँ यति दृढ हुनुहुन्थ्यो बीपी कोइराला कि त्यो मैले गलत गरेको थिइनँ, सही काम गरेको थिएँ भन्ने कुरा चाहिँ भनाइ छ।
के के थियो त्यहाँ उहाँको भन?
जस्तो उहाँले लेखेका लेखहरू मैले पढाएको छु, थुप्रै लेखहरू पढाएको छु, त्यसमा के भन्छ भन्दाखेरि मेलमिलाप यही विदेशी प्रभाव खिलाफको रणनीति हो, यो रणनीति पछिसम्म पनि रहन्छ, यो राजाको पनि हितको निमित्त हो, राजाको खिलाफ होइन, यो रणनीति विदेशीहरूको दबावको खिलाफको रणनीति हो। नम्बर 1, विदेशीको दबाव भनेपछि सम्भवतः इन्डियाप्रति नै लक्षित देखिन्छ।
भारतको दबाब सबभन्दा बढी इन्डियाप्रति।
अनि अर्को कुरो के भन्छ भन्दाखेरि राजासँग यो के कतिले भन्छन् राजासँग बीपीले घुँडा टेक्यो, पराजित भयो, गुवा भएर आयो चाहिँ, यो चाहिँ अब हारेर आयो, अब केही गर्न सक्ने भएर चाहिँ आयो, यो खालको तर्क पनि छन्, नसक्ने भएर।
त्यसलाई के भन्छ?
त्यस लागि उनी के भन्छ भने जबसम्म अपहरित राजनीतिक अधिकार राजाबाट जनताले फिर्ता पाउँदैनन् तबसम्म झगडा टुङ्गिँदैन। त्यसमाथि अगाडि थप्छन्, त किन गइस् नेपालमा, मर्नलाई गएको, त्यहाँ त मार्छन् तँलाई, हान्छन् गोली भन्ने खालका मान्छेलाई उनले जवाफ दिँदै भनेका छन्। एक ठाउँमा लेखमा लेखेका छन्, धेरै मानिसलाई लाग्यो बडो ठुलो प्राणको बाजी लगाएर आएँ, म यो भन्न हिचकिचाउँदिनँ, प्राणको बाजी लगाएर हामी आएका थिएनौँ, यो सोची विचारिकन लिएको निर्णयको खतरा थियो, खतरा छ तर सोचेर गरेको। तर बीपीलाई मार्ने हिम्मतसम्म त्यो गभर्मेन्टको थिएन भन्ने त्यो थाहा थियो होला, जेलमा कुरा सडाउने कुहाउने कुरा थियो, तर त्योभन्दा बढी मार्नेसम्म त आँट सायद सरकारले पनि गर्न सक्दैन थियो होला।
जस्तो त्यो बेलामा जुन बेलामा बीपी 2033 सालमा मेलमिलापको नीति लिएर फर्के, त्यस बेला तत्कालीन राजा वीरेन्द्रले त्यो कुरा बुझ्न सकेको भए र निकास दिन चाहेको भए त निकास दिन सकिन्थ्यो होला नि। के थियो, के लाग्छ तपाईँलाई त्यति बेला?
राजाकै सन्दर्भमा तपाईँले थप अर्को कुरा भन्छु, राजा वीरेन्द्रप्रति को दृष्टिकोण के हो र राजाको दृष्टिकोण के हो भन्ने सन्दर्भमा बीपीको दृष्टिकोण पहिले भनौँ। एउटा लेखमा बीपीको भनाइ छ, मेलमिलाप भनेको पञ्चायत व्यवस्था सामु घुँडा टेक्ने र राजासँग सङ्घर्ष नगर्ने भन्ने होइन, राजाले व्यवस्थासँग नजोड्ने यो अर्को कुरा पनि भनेको छु, तर राजा मात्र शक्तिका सर्वोपरि होइनन्, राजाले पनि रणनीति बनाउनु परेको छ। जस्तो सर्वेसर्वा शक्ति हामीलाई छैन त्यस्तै सर्वेसर्वा शक्ति राजामा पनि छैन। राजाले लालमोहर लगाएर घोषणा गरेको संविधानलाई स्वीकार नगर्ने भन्ने अधिकार पनि समाहित रहेछ हाम्रो मेलमिलापको नीतिमा। प्रष्टसँग बीपीले के भनेको छ भन्दाखेरि म नेपाल फर्किएँ, यसको अर्थ म राजासँग अथवा पञ्चायत व्यवस्थासँग घुँडा टेकेर म आएको होइन, र मेलमिलापको नीति भनेको राजाको निरङ्कुशतालाई अन्त्य गर्ने नै हो, त्यसमा लाई चाहिँ स्वीकार गर्ने भन्ने होइन, त्यसको विरुद्धमा सङ्घर्ष गर्ने हो। राजाले पनि सर्वोपरि अधिकार राजामा छैन र राजाले मनपरी गर्न पाउँदैन। यो मेरो मेलमिलापको नीतिमा राजाको ले बनाएको संविधान 19 सालको संविधान थियो, जुन पञ्चायती निरङ्कुशतालाई त्यसले बल पुर्याउँथ्यो, त्यो संविधानको विरोध गर्ने अधिकारसम्म म राख्छु, मेरो मेलमिलापको नीतिमा त्यो अधिकार छ, त्यो हैसियत छ, सामर्थ्य छ भन्ने कुरा उनले प्रष्ट भनेका थिए। त्यसैले अब जहाँसम्म राजाको कुरा छ, राजा वीरेन्द्र, धेरै इतिहासका धेरै मान्छेहरू सोध्छन् राजा वीरेन्द्र भनेको उदार राजा हो, लिबरल राजा हो, तर मैले त इतिहासमा राजा वीरेन्द्रलाई पढ्ने क्रममा 46 सालसम्म पढ्ने क्रममा त्यस्तो खालको उदार देखिनँ।
देख्नु भएन।
किन देखिनँ त भन्दाखेरि जति पनि मैले अहिलेसम्म नेपाली कङ्ग्रेसको बारेमा अन्य विषयमा मैले रिसर्च खोज अनुसन्धान गरेँ, त्यसमा मारिएका हजारौँ कार्यकर्ताको नाम नेम लिस्ट मैले पढेको छु र त्यो समय अलमोस्ट चाहिँ तपाईँलाई चाहिँ राजा वीरेन्द्रको समयमा मारिएका छन्।
शासन थियो, शासन समय।
28 सालमा के अरे चाहिँ राजा वीरेन्द्र सत्तामा आइसकेपछि राजा महेन्द्रको निधनपछि जनताले सोचेका थिए, मान्छे धेरै पार्टीले कार्यकर्ताले सोचेका थिए, राजा महेन्द्र, निरङ्कुश राजा महेन्द्र गयो, अब नयाँ राजा वीरेन्द्र आयो, उदारवादी राजा आयो र उसले विश्वमा के अरे युरोपतिर पढेको राजा होइन, युरोपतिर पढेको राजा, लोकतन्त्रलाई बुझेको राजा, उसले नेपाली जनता लोकतन्त्र दिन्छ, पञ्चायती निरङ्कुशताको अन्त्य गर्छ भन्ने सोचेका थिए। तर दुर्भाग्यवश त्यो हुन सकेन। र के अरे चाहिँ तपाईँलाई केही मान्छेलाई जस्तो फाँसीको सजाय दिएको छ, नेपाली कङ्ग्रेस सशस्त्र आन्दोलनमा सहभागी भएको भनेर भीमनारायण श्रेष्ठ बमनान काण्डमा परेका, पञ्चायतकालको कानुनको बारेमा मलाई बडो आश्चर्य लाग्छ। त्यो बेलामा निर्दोष मान्छेलाई पनि तैँले अपराध गरिस्, राजालाई बम हानिस् भनेर फाँसीको सजाय दिन्थ्यो। कस्तो शासन थियो त्यो बेलामा। त्यो काम खोइ राजाले रोके त? राजाले सर्वोच्चले फैसला गरिसकेको अवस्थामा पनि, विशेष अदालतले फैसला गरिसकेको अवस्थामा पनि यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई एकै दिन 2035 साल के अरे चाहिँ चैत्र 26 गतेका दिन चाहिँ के अरे चाहिँ फाँसीको सजाय दिएको छ। त्यो कुरा त रोक्न सकिन्थ्यो नि, राजाले क्षमादान दिन सक्थे नि। बीपी कोइराला लगायत नेताहरूलाई चाहिँ उनले जेलमा राखे, उनी मुक्त, बीपी कोइराला छुटेका पनि छन्। यतिसम्म तपाईँलाई म बताउँ कि त्यो बेलामा बीपी कोइराला स्वदेश फर्किसकेपछि एउटा अदालतको गठन गरिएको छ, विशेष अदालत गोविन्द बहादुर श्रेष्ठको अध्यक्षतामा विशेष अदालत गठन गरिएको छ। बीपीलाई लगाएका मुद्दा केस 7वटा मुद्दा लगाइएका छन्, जुन मुद्दामा एउटा मुद्दामा पनि फैसला भयो भने उनीलाई मृत्युदण्ड सजाय हुन सक्थ्यो। ती मुद्दाहरू लगाइए। त्यो गोविन्द बहादुर श्रेष्ठको बाउको निधन भएको हुनाले उनले अदालतमा काम गर्न सकेनन्। त्यसै पनि अझै पनि हुनुहुन्छ जनकमान श्रेष्ठ भन्ने मान्छे, जोसँग मैले अन्तर्वार्ता लिएको छु, उहाँलाई न्यायाधीश बनाइयो, विशेष अदालतको बीपीको मुद्दा हेर्ने न्यायाधीश बनाइयो। र उहाँले के अरे चाहिँ 34 साल फागुन महिनामा उहाँले 7वटा मध्ये 5वटा के अरे मृत्युदण्डको सजाय हुन सक्ने मुद्दाहरूको फैसला गर्नुभयो र उहाँलाई चाहिँ सबै मुद्दाहरूमा बीपी कोइरालालाई मुक्ति दिनुभयो, छोड दिनुभयो। उहाँले चाहिँ बीपी कोइरालाले गद्दारी गरेको, राष्ट्रघात गरेको होइन भन्ने कुरा दिनुभयो। तर अर्कातिर दुईजना मान्छेहरू जो चाहिँ निरीह थिए, तल्लो स्तरका लड्थे, बीपी कोइराला नेता मानेर, गिरिजाप्रसाद कोइराला नेता मानेर लड्थे, लडेका थिए, ती मान्छेहरू यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई चाहिँ के गर्यो त भन्दाखेरि 2035 सालमा चाहिँ मृत्युदण्डको सजाय दियो, फाँसीको सजाय, कोसी र कमलामा लगेर मारियो।
उनको आन्दोलनको नेतृत्व गरेर लड्थे, तल
त भनेपछि यिनी कस्ता थिए त? ती मान्छेलाई यिनले क्षमादान गर्न सक्दैन थिए। 36 सालमा तपाईँलाई जन्मसङ्ग्रह भयो, एक वर्ष पछाडि पनि बित्न नपत्दै ती के अरे निर्दोष मान्छेलाई मारेर चाहिँ के अरे चाहिँ गरेर उनले मृत्युदण्ड सजायलाई ओके गराए र एक वर्ष पनि बित्न नभए 36 सालको विद्यार्थी आन्दोलनले के अरे चाहिँ तपाईँलाई लोकतन्त्र स्थापना गरायो, के अरे को लागि चाहिँ बहुदल नेतृत्वको निर्वाचन गरायो, जन्मसङ्ग्रहको गरायो भने 6 महिना मात्रै उनीहरू बाँच्न पाएका भए सायद उनले पनि त क्षमादान पाउँथे नि त, बाँच्थे नि त ती मान्छेहरू, ती निर्दोष मान्छेहरू।
दबाब सिर्जना गर्यो।
तर वीरेन्द्रले त्यो गरेन। वीरेन्द्रको समयका थुप्रै मान्छेको लिस्ट आवश्यक हुँदाखेरि हामी खोज्न सक्छौँ, थुप्रै मान्छेहरू अननेसेसरी अनावश्यक रूपले कारबाहीमा परेका छन्, मारिएका छन्।
जस्तो आज देशमा संविधान निर्माणको प्रक्रिया अगाडि बढेको छ र 2033 साल पुस 16 गतेको यो घटना, जसरी तत्कालीन कङ्ग्रेस सभापति बीपी कोइराला फर्केका थिए मेलमिलापको नीति लिएर, आजको राजनीतिमा पनि हेर्ने हो भने कङ्ग्रेसको नेतृत्वको सरकार छ, देशमा लोकतन्त्र छ, कङ्ग्रेस एमाले गठबन्धन सरकारमा छन्, माओवादी लगायतका राजनैतिक दलहरू सडकमा छन्, हैन, उनीहरू आन्दोलनको घोषणा गर्ने तयारी गरिरहेछन्। यो अवस्थाका बीच, यो मेलमिलापको दिवसको बीचमा आज देशले सिक्न सक्ने, देशका राजनेताहरूले सिक्न सक्ने पाठ के हो?
हो, वास्तवमा साह्रै महत्त्वपूर्ण प्रश्न तपाईँको। बीपीको मेलमिलापको नीति भनेको दुईटा विपरीत धारका शक्तिहरू बिचमा पनि केही समयको लागि तालमेल गर्नुपर्छ, तालमेल हुनसक्छ। र राष्ट्रियताको बारेमा, राष्ट्रको बारेमा अब बीपी कोइरालाले ठुलो खतरा चाहिँ कहाँबाट छिमेकी मुलुकका नेताहरू छिमेकी मुलुकबाटै देख्नुभयो।
आज पनि त्यो घटेको छैन, जस्ताको तस्तै छ र भएको हस्तक्षेप त्यस्तै छ।
हो, त्यस्तै छ, त्यस्तै छ। अब तपाईँलाई इतिहासको केटाउनु पर्छ, 7 सालमा कस्तो हस्तक्षेप भयो होइन, नजाने।
अब हामी त्यतातिर नजाउँ, मैले तपाईँलाई सोध्दैछु अबको फरवार्डमा राजनीतिक दलहरू बीच कसरी मेलमिलाप हुन सक्छ?
हो, अबको अवस्था के हो त भन्दाखेरि अब यहाँ कुरा हुन्छ मेरो गोरुको 12 टक्का भन्ने खालको कुराहरू आउँछन्। मेरो गोरुको 12 टक्का होइन, देशको हितको लागि जुन कुरो ठिक छ र सही छ त्यसमा सहमति हुनुपर्छ। सहमति भन्ने कुरा चाहिँ के अरे जबरजस्ती थोपरेर सङ्ख्याको आधारमा भन्ने कुरा पनि आउँछन्। अब के अरे चाहिँ तपाईँलाई जन्म के अरे म त कस्तो लाग्छ भने संविधान सभा भन्ने पार्टीहरू, हामीले हाम्रो एजेन्डा हो भन्ने पार्टीहरूले पनि संविधान सभाको अर्थ बुझेका रहेछन् जस्तो मलाई लागेन। किनभनेदेखि संविधान सभा भनेको निर्वाचन सम्पन्न भइसकेपछि त्यो संविधान सभा भनेको सुप्रिम बडी हो। त्यो सुप्रिम बडीले के गर्छ त भन्दाखेरि सकेसम्म बढीभन्दा बढी सहमति खोज्छ र त्यहाँ भएको दुई तिहाईभन्दा बढीको सहमति लिएर चाहिँ संविधान निर्माण गर्छ। अब अहिले त के छ भन्दाखेरि साना साना पार्टीहरू जोसँग मान्छे छैनन् संविधान सभामा उनीहरूको सिट सङ्ख्या रित्तो छ, ती दुई तिनजना मान्छेहरू चाहिँ बाहिर बसेर दबाब दिइरहेका छन्। संविधान सभाका त्यत्रा 601 मान्छेहरू चुपचाप मौन बसेर चाहिँ बाहिर गल्तीका कुकुर हिँड्नुपर्ने, त्यस्तो खालको बनाउने, त्यस्तो निरीह बनाउने यी नेताहरू। त्यसैले संविधान सभा यिनीहरूको एजेन्डा होइन र यस किसिमले हुन सक्दैन। त्यहाँ संविधान सभाले संविधान निर्माण गर्नुपर्छ।
म तपाईँलाई फेरि सम्झाउँछु कि तत्कालीन अवस्थामा पञ्चायत शासन बलियो हुँदा राजा वीरेन्द्रले जसरी कङ्ग्रेसलाई प्रहार गरेका थिए, अहिले कङ्ग्रेस र एमाले बलियो हुँदा एकीकृत माओवादी लगायतका राजनीतिक शक्ति, मधेसवादी शक्तिहरूलाई प्रहार गर्यो भने फेरि पनि देशको समस्या 2033 सालमा जस्तो थियो, 2046 सालमा त्यस्तै भयो, 2062-63मा त्यस्तै रह्यो र आज 2071 साल पुस 16 गते आइपुग्दा पनि उस्तै रह्यो, होइन?
अब के छ भन्दाखेरि उहाँले बोक्नु भएको एजेन्डा, माओवादी लगायत नेता पार्टीहरूले बोक्नु भएको एजेन्डा यो राष्ट्रलाई चाहिँ अलिकति जटिल परिस्थितिमा धकेल्ने खालको एजेन्डा हामी चाहिँ महसुस गरिरहेछौँ। जातीय राज्यका सन्दर्भ जुन आइरहेका छन्, नेपाली कङ्ग्रेस र एमाले म कुनै ती पार्टीहरू समर्थन गर्नुपर्ने जरुरी छैन, तर वास्तवमा यी विखण्डन ल्याउने कुराहरू हामीले हेरेका छौँ। इथियोपियामा हेरेका छौँ, नाइजेरियामा हेरेका छौँ, विश्वका विभिन्न मुलुकहरूमा चाहिँ बोस्निया हर्जेगोभिना हेरेका छौँ, जातीय राज्य भएका मुलुकहरूको अवस्था हामीले हेरेका छौँ, कसरी त्यहाँ चाहिँ विभाजन बिग्राउँछ। नाइजेरियामा आज दैनिक सयौँको सङ्ख्या मान्छेको जातीय आधारमा मृत्यु भइरहेको छ। यी चिजहरूले यो मान्दैन। जस्तो तपाईँ एउटै कुरा म भन्छु तपाईँलाई कि उहाँहरूले एजेन्डा लिएर जानुभयो, तिमीलाई फलानालाई जाति दिन्छु, अग्राधिकार दिन्छु, विशेष सुविधा दिन्छु भनेर भन्नुभयो, दुई कार्यकाल तिमीलाई प्राइम मिनिस्टर मुख्यमन्त्री बनाउँछु भनेर भन्नुभयो, तर जनताले दोस्रो संविधान सभाको निर्वाचन किन जरुरी भयो त? दुईटा एजेन्डाको बिचमा जरुरी भयो, जाति राज्य बनाउने कि पहिचान सहित संहिताको जाति राज्य एकल जातीय पहिचान कि बहुजातीय पहिचानको सन्दर्भ। वास्तवमा त्यो जनसङ्ग्रह हो। जनसङ्ग्रह जनताले तपाईँले एक पक्षमा भोट दिइसकेपछि अब तपाईँले त्यसमा दबाब दिएर दुई चार सय दुई चार हजार मान्छे जुलुस लिएर बाहिर हिँडेर त्यसको केही अर्थ हुँदैन। त्यो टुङ्गो लाग्ने भनेको संविधान सभा हो। 601 का मान्छेहरूले के भन्छन् त्यही म टुङ्गो लाग्छ, बाहिरबाट टुङ्गो लाग्ने सम्भावना छैन।
अन्त्यमा यो मेलमिलापको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि अहिलेको राजनीतिक द्वन्द्वहरूको बीचमा पनि फेरि सहमति होस्, हाम्रो कामना। तपाईँको विचार र समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी 2033 साल पुस 16 गते तत्कालीन कङ्ग्रेस सभापति बीपी कोइराला लगायतका नेताहरू स्वदेश फर्केका थिए र तत्कालीन पञ्चायत शासनसँग मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन सिद्धान्तका लागि उहाँहरू फर्किनु भएको थियो, आज पनि उहाँले तत्कालीन कङ्ग्रेस सभापति बीपी कोइरालाले भने जस्तै खतरा दक्षिणबाटै छ, दक्षिणबाटै जुन खतरा आजसम्म पनि चेपुवा उस्तै छ। त्यसैले राजनीतिक दलहरूबीच संविधान निर्माणको प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको बेला पुस 16ले उनीहरूलाई पनि मेलमिलाप सहितको संविधान दिन सहयोग गरोस्, यही आशा र अपेक्षाका साथ आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।